म तपाईहरुलाई एउटा के भन्न चाहन्छु भने अहिले नेपालबाट E7 भिसामा कोरिया पठाउने सरकारको जुन एउटा अहिले सम्झौता भएको छ भनिएको छ, अब त्यसलाई चाहिँ म के भन्छु भने E7मा आफूले दक्षता सिप सिकेर त्यो अनुसारको तलब पाएर आउनु मजाले हुन्छ, नआउने भन्ने हुँदैन। त्यो राम्रो पनि हो। मैले यताकता बुझ्दाखेरि अरू देशहरूबाट पनि E7मा त्यसरी आउने रहेछन्। र म एउटा कुरा मात्रै के भन्छु भने जब हाम्रो नेपालको अलिकति कस्तो छ भने नियम कानुन नै अलिकति कस्तो छ भने मेन पावरको हातमा दिएर चाहिँ उनीहरूबाट धेरै रकमहरू असुली गरेर त्यो रकमहरू नपाउने एउटा परिपाटी छ। त्यो गरेर कोही पनि नफस्नुहोस् होइन, फसेर चाहिँ लाखौँ तिरेर चाहिँ नआउनुहोस्। स्किल सिकेर र सरकारले तोकेको जति पनि आफूले तिर्नुपर्ने रकम हुन्छ त्यो तिरेर चाहिँ आउनुहोस्। यहाँ पनि दुःख चाहिँ छ, आफूले काम गर्नुपर्छ, तर त्यस्तो खालको साह्रै दुःख पनि हुँदैन। तर जस्तै तपाईँले वेल्डिङ सिक्नुहुन्छ भने, वेल्डिङ जान्नुहुन्छ भने, अनि विभिन्न सिपहरू, अब सिपहरू वेल्डिङ क्षेत्रमा, अब निर्माण क्षेत्रहरूमा होला होइन, अनि त्यहाँ पछाडि यो इन्डस्ट्रिज क्षेत्रमा होला, विभिन्न क्षेत्रमा जसरी ल्याउँछ त्यसमा अलिकति सिप सिकेर आउनुहोस् र पहिलो कुरा भाषा सिकेर आउनुहोस्। भाषा सिकेर आउनु भएन भने यहाँ तपाईँलाई एकदमै गाह्रो हुन्छ। कसैले भिजा नै मिलाइदिएको भरमा तपाईँ भाषा नै केही नै नसिकिकन ए कोरिया हो भनेर आउनुभयो भने दुःख पाउनुहुन्छ। म त्यो भन्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, दलालहरूको र यो मेन पावरहरूको भरममा परेर ए म गरिदिन्छु नि, हामीले हो इजाजत पाएको भनेर तपाईँहरूलाई भरममा पनि पार्न सक्छ मेन पावरको दलालहरूले। म दलाल नै भन्छु। र यसो भनिरहँदाखेरि कानुन त वैधानिक रूपमा वैधानिकता पाएकाहरूलाई चाहिँ नपरोस् यो दलाल भन्ने शब्द, तर वैधानिकता नभइकन विभिन्न प्रपञ्चमा उसलाई चाहिँ मैले हो पठाउने, मै हो मेन पावर, हामीलाई नै छ भनेर हो नै जस्तो बनाएर लुट्नेहरूलाई चाहिँ म दलाल नै भन्छु। त्यस्तो परिरहेको पनि छ, त्यस्तो बनाएर नआउनुहोस्, बुझ्नुहोस् अनि विभिन्न निकायहरूलाई सोध्नुहोस्। कोरिया स्थित राजदूतावासहरू हुन्छ, त्यहाँको नम्बरहरू हुन्छ, त्यहाँ कुरा गर्न सकिन्छ। कोरिया बस्ने अलिकति जाने बुझेका, धेरै वर्ष बिताएकाहरूलाई, वरिपरिका दाई दिदीहरूलाई पनि बुझेर आउनुभयो भने कोरिया राम्रो छ। सिप सिकेर, स्किल्स सिकेर आउनुहोस् भन्न चाहन्छु। नमस्ते। र अर्को कुरा पनि भन्न चाहन्छु, म अहिले यो जुन ठाउँमा छु यो ठाउँ कोरियाको छल्लानामदो मोक्फो भन्ने ठाउँमा मोक्फो युनिभर्सिटी हो र मोक्फो युनिभर्सिटीमा छु। र तपाईँलाई के भन्न चाहन्छु भने अहिले नेपालबाट स्टुडेन्ट भिसामा पनि धेरै स्टुडेन्टहरू कोरिया आइरहनु भएको छ र मैले यहीँ पनि कति नयाँ स्टुडेन्टहरूलाई भेटिरहेको छु। उहाँहरूको चाहिँ कतिलाई काम पाउनै गाह्रो, कतिलाई चाहिँ काम पाए तापनि कामबाटै नै कतिलाई समातेको र एकचोटिलाई वार्निङ दिएको, अनि सबभन्दा समस्या नै के हुने भन्दा भाषा नजानेको, भाषा नजाने पछाडि त्यहाँ काम गर्नु पनि जहाँ पाइ त्यहीँ नपाइने, पाइयो भने नि सर्टेन टाइम थोरै काम पाइने, अनि त्यसले चाहिँ फी तिर्न पनि अलिकति गाह्रो भइरहेका कुराहरू पनि छन्। कसैले काम पाएको हकमा चाहिँ धेरै कमाउनेहरू पनि छन् भने काम नपाउनेहरूलाई चाहिँ कसरी हुन्छ, फी मात्रै तिर्ने पैसा कमाउन पाए पनि हुन्थ्यो भन्ने दाजुभाइ तथा दिदीबहिनीहरू पनि मैले यही युनिभर्सिटीमा भेटेको छु। यहाँ चाहिँ 8-10 जना हुनुहुन्छ, कोही चाहिँ पहिल्यैदेखिका पुराना हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सहजै छ, उहाँहरूले सबै कुराहरू बुझिसक्नुभयो। अहिले नयाँ आउने भाइहरू यहीँ नजिकै, अनि यो हाम्रो यो नाजुमा पनि एउटा युनिभर्सिटी छ, त्यहाँ नयाँ नयाँ बहिनीहरू आउनुभएको रहेछ, जहाँ मैले अहिले पहिला भेटेको थिएँ। हामीलाई त गाह्रो, हामीले काम गरिरहेकै ठाउँबाट पनि एक दुईजनालाई उठाएर लयो, अनि त्यो हुनाले अलिकति काम पाउन गाह्रो, भाषाको समस्या भएको हुनाले के भनेको बुझिँदैन भन्ने कुराहरू पनि छ। तपाईँहरू स्टुडेन्ट भिसा ग्यारेन्टी भए पछाडि पनि आफूले भाषा चाहिँ राम्रोसँग सिक्नुहोस्। भाषा सिक्यो भने यहाँ जहाँ पनि काम पाउन सकिन्छ र कतिपय अवस्थामा स्टुडेन्ट भिसाहरूलाई काम गर्ने अनुमति त हुँदैन होला, र पनि यता सिक्ताङ अथवा यहाँको होटल रेस्टुरेन्टहरूमा अथवा अन्त पनि आल्बा गर्न जानुहुन्छ, आल्बा गर्दा पनि त्यहाँ पनि भाषा जान्यो भने अलि सहज हुन्छ, के काम गराएको हो भन्ने कुरा। र अर्को कुरा चाहिँ नेपालबाट नै मेन्टली के बनाउनु भने यहाँ कोरिया जाँदा बित्तिकै ठुलो सहरमा सफा सुग्घर हरेक राम्रो काम पाइन्छ भन्ने सोच नराख्नुहोस्। यहाँ चाहिँ उस्तै परे सागपात टिप्नु पनि, उस्तै परे साङसु टिप्नु पनि, अथवा होइन त्यो हाम्रोमा बन्दा काउलीहरू उठाउन पनि हिँड्नुपर्ने हुन्छ, किनकि आफूसँग पैसा भएन भने त्यो कामहरू पनि गर्न म सक्छु है भन्ने हुनुपर्छ। पातहरू टिप्ने हरेक कुराहरू गर्न पनि सक्छु है भन्ने एउटा मेन्टालिटी बनाएर आउनुभयो भने सजिलो छ। स्टुडेन्ट भिसामा नआउनुहोस् भन्ने होइन, आउनुहोस्। आइसके पछाडि यहाँको केही वर्ष तपाईँले आफ्नो प्रक्रिया पुऱ्याएर जे होस् आफ्नो स्टडी पुरा गर्नुभयो भने त्यहाँ पछाडिको लाइफ राम्रो छ। तर सुरुवातको दिनहरूमा गाह्रो हुन्छ, त्यो हुनाले आउनुहोस्, बुझेर आउनुहोस्, ठगिएर नआउनुहोस्, धेरै पैसा बुझाएर नआउनुहोस्, तर आफू खुसी भएर, आफू ढुक्क भएर र भाषा चाहिँ सिकेर आउनुहोस् भन्न चाहन्छु। हस्त, नमस्ते।